Hi everyone, welcome to English Pro channel. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले कभर गर्नेछौँ बेसिक एन्ड इम्पोर्टेन्ट वर्डको। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले अंग्रेजी बोल्न सुरु गर्दाखेरि नै तपाईले यी वर्डहरूलाई प्र्याक्टिस गर्नु पर्यो, यसको अर्थ जान्नु पर्यो, प्रयोग जान्नु पर्यो, हैन? सो भिडियो महत्त्वपूर्ण छ, तपाई अन्तिमसम्म मिस नगरिकन हेर्नुहोला। यदि भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। सुरु गरौँ, let's begin. पहिलो छन् this, that, these र दोज. यो, त्यो, यी, ती। यी भनेका हामी डेली लाइफमा बोलिने वर्डहरू हुन्, शब्दहरू हुन्। यो ल्याऊ, त्यो ल्याऊ, यो हेर, त्यो हेर, हैन? यो एउटा कलम हो, त्यो एउटा घर हो, यसरी हामी बोल्छौँ नि। सो this, that, these र दोजको प्रयोग एकदमै महत्त्वपूर्ण छ, जसमा तपाईँले वाक्य बनाउँदाखेरि पनि के त सब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छ। ओके, दिसको अर्थ यो, द्याटको अर्थ त्यो तपाईँले जान्नुभयो। सिङ्गुलर एक वचन, जसमा चाहिँ तपाईँले एकको लागि हैन, एउटाको लागि तपाईँले बताउनु पर्यो भने चाहिँ दिस र द्याटको प्रयोग गर्ने। दिज भनेको यी, दोज भनेको ती। यो चाहिँ के त बहुवचन, प्लुरलसँग चाहिँ के हुन्छ त दिज र दोज. धेरैको लागि बताउनु पर्यो भने चाहिँ these and those. This and that भनेको एउटाको लागि एक वचनसँग चाहिँ यसको प्रयोग गर्ने। ओके, एउटा तपाईँलाई याद गर्नुपर्ने कुरा। अब अर्को के छ त this and these नजिकको लागि, नियरको लागि। ओके, नजिकको लागि बताउनु पर्यो भने चाहिँ this and दिजको प्रयोग गर्ने। That and those को प्रयोग चाहिँ टाढाको लागि, far. Okay, that and those टाढाको लागि बताउनु पर्यो भने चाहिँ प्रयोग गर्ने। सो अगाडि हामीले पढ्यौँ दिस र द्याटको प्रयोग र यो दुईवटा प्रयोग चाहिँ तपाईँले याद गर्नु पर्यो। अब एक इक्जाम्पल हेरौँ कसरी प्रयोग गर्न सकिन्छ त। This is a pen, यो कलम हो, यो एउटा कलम हो। This is a pen. That is a girl, त्यो एउटा केटी हो। That is a girl. This pen is red, यो कलम रातो छ। I like this, मलाई यो मनपर्छ। ओके, सेन्टेन्समा चाहिँ हामीले यसरी फर्म गर्ने। ओके, these are pens. अघि एउटा पेन थियो, हामीले दिसको प्रयोग गर्यो। अब यहाँ के छ, तिनवटा पेन छ, सो दिजको प्रयोग गर्यो। यी कलमहरू हुन्, these are pens. त्यस्तै those are girls, अघि एउटा मात्र केटी थियो, that is a girl भनेका थियो भने अब चाहिँ के त तिनवटा केटी छन्, सो those are girls, ती केटीहरू हुन्। These pens are red, अघि this pain is red थियो भने चाहिँ अहिले these pens are red. Okay, मलाई यही मनपर्छ, I like these. अघि दिस भनेका थियौँ, अहिले चाहिँ के त I like these, मलाई यही मनपर्छ, धेरैलाई बताउनु पर्यो भने चाहिँ। ओके, सो अर्को छ एम। एम भनेको हुँ अथवा छु हुन्छ यसको अर्थ। वाक्यमा हुँ र छुको प्रयोग हुन्छ एमको, जहिले पनि आईसँग लाग्छ। I am happy, म खुसी छु। I am a girl, म एउटा केटी हुँ। इज छ हो, यो के त एक वचनसँग परेको हुन्छ। She is good, उनी राम्री छिन्। She is good. He is Rohan, ऊ रोहन हो। Rohan is hungry, Rohan भोको छ। इजको प्रयोग चाहिँ यसरी गर्ने। Is am are पनि एकदमै महत्त्वपूर्ण छ। तपाईँले बेसिक सेन्टेन्स बनाउँदाखेरि चाहिँ, सिम्पल सेन्टेन्स बनाउँदा हो र छोमा कुराकानी गर्दाखेरि चाहिँ हामीले के त यस्ता is am आरको प्रयोगबाट सेन्टेन्स बनाउन सक्छौँ। ओके, अर्को छ आर। आर भनेको छन्, जुन बहुवचनसँग धेरैसँग चाहिँ दे अनि we, you भनेर चाहिँ बोल्दाखेरि चाहिँ आरको प्रयोग हुन्छ। जस्तो they are not good, तिनीहरू राम्रो छैनन्। They are not good. My friends are there, my friends are there, मेरा साथीहरू त्यहाँ छन्। ओके, यसरी चाहिँ प्रयोग गर्ने। अब वाज र वरको प्रयोग। अब is am are त प्रेजेन्टमा प्रयोग हुन्छ, अब वाज वर चाहिँ के त पास्टमा प्रयोग हुन्छ। थाहा थिए अथवा थिए, थियौँ, थिइन्, हैन, थिए, यसरी चाहिँ थियौँ, हैन, बोल्दाखेरि चाहिँ वाज र वरको प्रयोग हुन्छ। अब तपाईँले वाजको प्रयोग चाहिँ एक वचनसँग लगाउने, युलाई छोडेर he, she, it, I र कुनै पनि नामसँग, हैन, र वरको प्रयोग चाहिँ बहुवचनसँग, युसँग पनि के त वरको प्रयोग हुन्छ।
ओके, जस्तो we, you, they सँग चाहिँ वरको प्रयोग हुन्छ भने I, he, she, it र कुनै पनि नामसँग चाहिँ वाजको प्रयोग हुन्छ। ओके, जस्तो म उनीसँगै थिएँ, I was with him. I was with him, म उनीसँगै थिएँ। She was here, उनी यहाँ थिइन्, she was here. अब वरको प्रयोग हेरौँ, they were not there, तिनीहरू त्यहाँ थिएनन्, they were not there. You were there, तिमी त्यहाँ थियौ, तिमी त्यहाँ थियौ, you were there. Okay, अब अर्को छ will be र स्याल बीको प्रयोग। Will बीको प्रयोग चाहिँ फ्युचरमा हुन्छ, जहिले पनि नेछ, नेछ, नेछ वाक्यमा नेछ, नेछन्, नेछु। नेपाली वाक्यमा लास्टमा के त नेछ, नेछन्, नेछौँ, नेछिन्, हैन, नेछु भनेर चाहिँ नेपाली वाक्यको लास्टमा आउँछ भने चाहिँ तपाईँले अङ्ग्रेजी वाक्य बनाउँदा will बीको प्रयोग गर्ने। यो सबै सब्जेक्टसँग चाहिँ प्रयोग हुन्छ। यसमा तपाईँले सिङ्गुलर वा प्लुरल भन्न चाहिँ गर्नु परेन, सबैसँग सिङ्गुलर प्लुरलसँग नै प्रयोग हुन्छ। र अर्को चाहिँ स्याल बीको प्रयोग। स्याल बीको प्रयोग पनि अर्थ सेम नै हो, मात्र आई र वीसँग मात्रै प्रयोग हुन्छ। आजभोलि हामी धेरैले चाहिँ स्याल बी छोडेर will बीको पनि प्रयोग गर्छौँ आई र वीसँग। ओके, जस्तो इक्जाम्पल हेरौँ, he will be there, उनीहरू त्यहाँ हुनेछन्। She will be there, उनीहरू त्यहाँ हुनेछन्, तिनीहरू त्यहाँ हुनेछन्। They will be there, के त तिनीहरू त्यहाँ हुनेछन्, हैन भनेर चाहिँ बोल्दाखेरि चाहिँ त्यस्तै I shall be there, म त्यहाँ हुनेछु, हामी त्यहाँ हुनेछौँ, we shall be there. Okay, यसरी चाहिँ प्रयोग गर्ने। अब अर्को छ I. I र वीको यो के हो त? फर्स्ट पर्सन हो। हामीले फर्स्ट पर्सन भन्न चाहिँ कसलाई चिन्ने त? आई अनि we. I भनेको म, वी भनेको हामी। ओके, र यसमा चाहिँ हामीले प्रेजेन्ट, पास्ट र फ्युचरमा कस्तो कस्तो टाइपको चाहिँ वाक्य बन्छ त, प्रेजेन्टमा कस्तो हुन्छ, पास्टमा चाहिँ कस्तो हुन्छ, त्यो स्ट्रक्चर जान्नेछौँ। यसले अर्थ कस्तो दिन्छ त, हैन, त्यो हेरौँ। जस्तो प्रेजेन्टको हेरौँ,
I am here, म यहाँ छु। I am here. Okay.
I am here, म यहाँ छु। अब पास्टको म यहाँ थिएँ भन्ने हो, म त्यहाँ थिएँ भन्ने गर्ने। I was there, म त्यहाँ थिएँ, I was there. फ्युचरको वाक्यमा के हुनेछ त? I shall be there, म त्यहाँ हुनेछु, I shall be there. Okay, त्यस्तै अर्को हेरौँ वीको प्रयोग। We are friends, प्रेजेन्टमा के भयो त? हामी साथी हौँ भन्ने भयो, we are friends. पास्टमा चाहिँ के हुने भयो त? We were happy, हामी खुसी थियौँ। हामीले इजेमारको प्रयोग पनि हेरिसक्यौँ अगाडि, हैन, इजेमारको वाज र वरको प्रयोग पनि अर्थ पनि हेऱ्यौँ के लाग्छ भन्ने कुरो। सो तपाईँले प्रेजेन्ट, पास्ट र फ्युचरको वाक्य आई र वी भनेको त सब्जेक्टको रूपमा काम गर्छन्, अनि फर्स्ट पर्सन सब्जेक्ट हो, हैन। सो तपाईँले यसरी चाहिँ वाक्य बनाउँदाखेरि चाहिँ we were, I was, I am, we are, यसरी चाहिँ तपाईँले प्रयोग गर्न जान्नु पर्यो। ओके, जस्तो हामी खुसी थियौँ, we were happy. अब फ्युचरमा के हुनेछ त? हामी साथी हुनेछौँ, नेछौँ भन्ने आयो नि, हामी अगाडि पढेका थियौँ नेछौँ भनेर, हैन। छु हौँ पनि पढिसक्यौँ, थिए थियौँ पनि पढिसक्यौँ, अब हुनेछु नेछौँ पनि पढिसक्यौँ। सो हामीले वाक्य चाहिँ कसरी बनाउने त? यी सबै वर्डहरूलाई मिक्स गरेर नै वाक्य बनाउने हो। ओके, अहिले यो त फर्स्ट पर्सन के हुन्थ्यो नि? सब्जेक्ट हुन्, आई र we. Okay, we shall be friend, हामी साथी हुनेछौँ। अब सेकेन्ड पर्सन चाहिँ के त? You. You भनेको तिमी, तपाईँ। प्रेजेन्टमा हेरौँ, पास्टमा हेरौँ, फ्युचरमा हेरौँ यसको सेन्टेन्स। अब यु त के हो त? सब्जेक्ट हो, सब्जेक्टको रूपमा प्रयोग हुन्छ यु। अब आर, वर र will बीको प्रयोग त हामीले अगाडि पढिसकेका छौँ। सो you are smart, तपाईँ स्मार्ट हुनुहुन्छ प्रेजेन्टमा। पास्टमा बनाउनु पर्यो you were smart, तिमी स्मार्ट थियौ। फ्युचरमा के हुनेछ त? You will be at home, तपाईँ घरमा हुनुहुनेछ, अथवा यही वाक्यलाई तपाईँ स्मार्ट हुनुहुनेछ, यु के त? Shall be smart. Okay, अर्को छ he. He भनेको ऊ, जसको लागि हामी मेलको लागि प्रयोग गर्छौँ, ऊ, उहाँ भनेर। प्रेजेन्ट, पास्ट र फ्युचरको वाक्य यसको पनि हेरौँ। ऊ यहाँ छैन, he is not here.
ऊ यहाँ थियो, he was here. ऊ घरमा हुनेछ, he will be at home. He will be at home. ऊ यहीँ हुनेछ भन्नु पर्यो भने चाहिँ के त? He will be here. Okay. She भनेको उनी, जसको हामी फिमेलको लागि प्रयोग गर्छौँ। प्रेजेन्टमा तपाईँले बनाउनु पर्यो she is beautiful, उनी सुन्दर छिन्। पास्टको वाक्यमा के हुन्छ त? थिइन् भन्ने अर्थ लाग्छ। She was beautiful, उनी सुन्दर थिइन्। फ्युचरमा उनी सुन्दर हुनेछिन् भन्ने अर्थ लाग्छ, नेछिन् भन्ने छ। She will be beautiful, हुनेछिन् भन्नु पर्यो भने चाहिँ। अब अर्को वाक्य छ उनी दुखी हुनेछिन्, she will be sad. She will be sad. It भनेको यो, प्रेजेन्ट, पास्ट र फ्युचर। It पनि के त सब्जेक्टको रूपमा परेको हुन्छ। It is cute, यो प्यारो छ। It was nice, यो राम्रो थियो। It will be good, यो राम्रो हुनेछ। They भनेको तिनीहरू वा उनीहरू। प्रेजेन्टमा हेरौँ, they are there, तिनीहरू त्यहाँ छन्। They are there. पास्टको वाक्य के भयो त? They were happy, तिनीहरू खुसी थिए। फ्युचरको वाक्य they will be here, तिनीहरू यहाँ हुनेछन्। They will be here. Okay, so छन्, थिए, छन्, ने छन् भनेर त हामी अगाडि पढ्यौँ नि। जस्तो आरको अर्थ छन्, हुन् भन्ने हुन्छ। वरको प्रयोग चाहिँ थिए, थियौँ, थिए, होइन? र ने छन्, ने छु, ने छन्, will बीको प्रयोग, होइन? जान्यौँ हामीले। देखो पनि के त? तिनीहरू। So they are happy here के हुन् त नि? अब्जेक्ट हुन्। ओके, जस्तो अब हेरौँ, हियर भनेको यहाँ, कम here यहाँ आऊ, कम here. अब त्यस्ता हामी बेसिक वर्डहरू पढ्छौँ है त। देयर त्यहाँ, go there, go there त्यहाँ जाऊ। In front of, in front of भनेको अगाडि। He is in front of me, उहाँ मेरो अगाडि हुनुहुन्छ। He is in front of me. पछाडि भन्नु पर्यो behind. The board is behind me, board मेरो पछाडि छ। The board is behind me छ भन्नु पर्यो भने चाहिँ। ओके, बिसाइड, बिसाइड भनेको छेउमा, छेउमा, साइडमा भन्न खोजेको बिसाइड, हैन? Come and sit beside me, आएर मेरो छेउमा बस अथवा आऊ अनि मेरो छेउमा बस तपाईँले बोल्नु पर्यो। Come and sit beside me. Before, before भनेको पहिले, पहिले, कुनै काम गर्नुभन्दा पहिले, हैन? तिमीभन्दा पहिले बोल्नु पर्यो भने। Wash your hands before meals, wash your hands before meals, खाना खानु अघि आफ्नो हात धुनुहोस्। आफ्टर, आफ्टर भनेको पछि। I will come after 10 o'clock, I will come after 10 o'clock, म 10 बजे पछि आउँछु, आउने छु। बिटविन, बिटविन भनेको बिचमा। जब तपाईँ दुईजनाको बिचमा बोल्दै हुनुहुन्छ भने बिटविन, जस्तो he was sitting between Ram and Rita, ऊ रोहन र रिताको बिचमा बसिरहेको थियो। He was sitting between Rohan and Rita. Okay, दुईजनाको भन्दाखेरि चाहिँ के को प्रयोग गर्ने त? बिटविनको प्रयोग गर्ने। अब अमोङ र अमोङ्स्टको अर्थ पनि बिचमा वा माझमा भन्ने हुन्छ। अमोङको प्रयोग 50 जता जति तपाईँले चाहिँ गन्न मिल्ने छन् नि त्यसको बिचमा भन्नु पर्यो भने चाहिँ अमोङको प्रयोग गर्ने। एकदमै भिडभाड छ, मान्छेहरू असङ्ख्य छ, गन्नै सकिँदैन भने चाहिँ त्यस्तोको बिचमा भन्नु पर्यो भने चाहिँ अमोङ्स्टको प्रयोग गर्ने। Okay, he was sitting among friends, ऊ साथीहरूमाझ बसिरहेको थियो। He was sitting among friends. Okay, because भनेको किनभने, कसैलाई तपाईँले कारण देखाउनु पर्यो, किन म आउन पाइनँ, किनभने म बिरामी थिएँ, हैन? म त्यहाँ अफिस जान पाइनँ किनकि पानी परिरहेको थियो। यसरी चाहिँ जो तपाईँ कुनै कारण लागि बताउँदै हुनुहुन्छ भने बिकजको प्रयोग गर्ने। जस्तो why did you do this, तिमीले यस्तो किन गर्यौ, why did you do this, answer पनि दिनु पर्यो। Because Rita told me to, किनभने रिताले मलाई भनिन्, रिताले भनिन्, त्यही भएर मैले चाहिँ यस्तो गरेँ भन्न खोजेको। ओके, सो अर्को छ देयरफोर। देयरफोर भनेको त्यसैले, त्यसकारण। This seat is bigger and therefore more comfortable. यो सिट ठुलो छ र त्यसकारण अधिक आरामदायक छ। अदरवाइज, अदरवाइज भनेको अन्यथा, नत्र वा अन्यथा। Go now, otherwise you will miss your bus. जब जाऊ अन्यथा अथवा नत्र तिम्रो बस छुट्नेछ। अलवेज, अलवेज भनेको सधैँ। You always do so. तिमी सधैँ यस्तो गर्छौ। नेभर, नेभर भनेको कहिले होइन। I never do so. म यस्तो कहिले त्यस्तो गर्दिनँ। एभ्री, एभ्री भनेको कहिल्यै। एभर भनेको sorry ever. Have you ever love me? के तिमीले मलाई कहिल्यै माया गरेका छौ? एकदमै सधैँ भन्न खोजेको उसले चाहिँ हैन। एभर भनेको पोजिटिभ वेमा, नेभर भनेको कहिले होइन, नेगेटिभ वेमा बोल्नु पर्यो भने एभर भनेको पोजिटिभ वेमा कहिल्यै भनेर बोल्नु पर्यो। के तिमीले मलाई कहिल्यै माया गरेका छौ? Have you ever love me? Of course, of course भनेको अवश्य पनि। जस्तो can I use this? के म यो प्रयोग गर्न सक्छु? अफकोर्स। तपाईँलाई कहिले सोध्यो can I use this? Of course you use this. Okay, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, you can use this भनेर चाहिँ तपाईँले अफकोर्स भन्न पनि भयो हैन, अवश्य पनि भनेको। अफन, अफन भनेको अक्सर वा प्राय। I often go there. म अक्सर अथवा म प्राय त्यहाँ जान्छु। I often go there. Usually, usually भनेको सामान्यतया। I usually wake up at 5:30. I usually wake up at 5:30. म सामान्यतया 5:30 मा उठ्छु। अलमोस्ट, अलमोस्ट भनेको लगभग। It is almost done. यो लगभग सकियो। It is almost done. I am almost ready. म लगभग तयार भएँ। I am almost ready. Occasionally, occasionally भनेको बेला बेलामा वा कहिलेकाहीँ। Occasionally. We see each other occasionally. We see each other occasionally. हामी एक अर्कालाई कहिलेकाहीँ देख्ने गर्छौँ वा बेला बेलामा देख्ने गर्छौँ, भेट्ने गर्छौँ। एनीबडी वा एनीवानको अर्थ के हो त? कोही पनि वा कोही। Is anybody there? त्यहाँ कोही छ? Is anybody there अथवा is anyone there? त्यहाँ कोही छ? समबडी वा समवान, कोही, यसको अर्थ पनि। Someone is coming, कोही आउँदैछ। एनीबडी भनेको पनि तपाईँ प्रश्न सोध्नको लागि हैन, एनीबडी यसो सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ कोही भनेर चाहिँ केही सोध्नु पर्यो भने चाहिँ पोजिटिभ वेमा समवन is coming, कोही आउँदैछ। एभ्रीबडी, एभ्रीवान, सबैजना। Everybody know this. Everybody knows this. यो सबैलाई थाहा छ। Everybody knows this, यो सबैलाई थाहा छ। नोबडी, नो वान, कोही पनि होइन। No one knows this. No one knows this, यो कसैलाई थाहा छैन। एनिवेयर, एनिवेयर भनेको कतै अथवा जहाँ पनि। Have you seen Rita anywhere? के तपाईँले रितालाई कतै देख्नु भएको छ? Have you seen Rita anywhere? Somewhere, somewhere कतै। I have seen it somewhere. मैले कतै देखेको छु। I have seen it somewhere. Everywhere, everywhere भनेको जताततै, जताततै, जहाँसुकै, everywhere. I looked everywhere for my keys. I looked everywhere for my keys. मैले मेरो चाबीहरू जताततै हेरेँ। Nowhere, nowhere कतै छैन वा कतै होइन। I've got nowhere to sit. मेरो बस्ने ठाउँ कतै छैन। I've got nowhere to sit. Anything, anything भनेको केही पनि, जे पनि अथवा केही पनि वा जे पनि। I do not have anything to eat. मसँग खानेकुरा केही छैन। I do not have anything to eat. Something, something भनेको केही। I have got something. मैले केही पाएको छु। I have got something. Everything, everything भनेको सबै कुरा। Have you got everything? के तपाईँसँग सबै कुरा छ? Have you got everything? Nothing, केही छैन। Nothing. There is nothing. त्यहाँ केही छैन। There is nothing. त्यहाँ केही छैन। ओके, सो गाइज, आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। Thank you so much for watching.